दर्शकवृन्दहरू, 54 लाख धरौटीमा छुटे रवि लामिछाने भर्खरै चितवन अदालतबाट। दर्शकहरू, रवि छुट्दा बित्तिकै समर्थकहरूको र्यालीको साथसाथै रविले पनि दरिलो गर्जन दिएका छन् जुन आफूले।
कुम्भ मेलामा 100 पटक स्नान गर्ने भन्दा पनि बराबर हुन्छ कयौँ मान्छेहरूले भनेका छन् नि आज। त्यस्तो ठाउँ हो यो ठाउँ। यो ठाउँले परिवर्तनका लागि उद्घोष गरिसकेको हो। अघिल्लो निर्वाचनमा नै यो देशले देश परिवर्तन, व्यक्ति चुनेको होइन, देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। सुरुवात चितवनले गर्यो, यो देशव्यापी हुन्छ, परिवर्तन जन्मदैछ। त्यस कारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो, परिवर्तन जन्मिने बेलाको पीडा हो। त्यस कारणले हामीले रुनु परेको हो, परिवर्तन जन्मिएरै छोड्छ। कुम्भ मेलामा 100 पटक स्नान गर्ने भन्दा पनि बराबर
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शकहरू, रवि लामिछाने भर्खरै चितवन अदालतबाट 54 लाख धरौटीमा छुटेका छन्। रवि लामिछाने छुटिसकेपछि समर्थकहरूले घेरेर रवि दाई हाई हाई, रवि दाई हाई हाई भन्दै समर्थकहरूको भिडभाड छ र जुन रवि लामिछानेलाई पनि अब अझै लडाइँ लड्न बाँकी नै छ, अझै लडाइँ लड्नुपर्नेछ। धेरै जिल्लाहरूमा पनि अझ मुद्दा पर्छ होला, परिरहेको छ भनेर उद्घोष गर्नुभएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेर्नुभएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। एउटा प्रमाण भेटाउन यिनीहरू सक्दैनन् र आजसम्म एउटा प्रमाण पनि भेटिएको छैन।
एकचोटि फेरि चालौँ है, होइन?
के साँच्चै रवि दोषी छन् त?
अनि अहिले के हुन्छ कि
के साँच्चै यो सरकारले प्रतिशोध साधेकै हो? तपाईँहरूको विचारमा के छ कमेन्ट बक्समा छोड्दै जानुहोस् दर्शकहरू।
तपाईँलाई जति चाहियो
हो, यो अहिलेको गठबन्धन होइन, ठगबन्धनको सरकारले प्रतिशोध साधेकै देखिन्छ।
चाल्नु पनि हामीले फेरि यो उता ठाउँबाट मगायो कि अर्को ठाउँमा ल ल्याउनु।
किनभने हुँदै नभएको केसलाई, हुँदै नभएको प्रमाणलाई आज प्रमाण छ, भोलि प्रमाण छ, अहिले ल्याइदिउँ पछि ल्याइदिउँ भन्दै
तपाईँ एकैचोटि नखन्नु ल, फेरि एकैचोटि खन्यो भने होइन फेरि चाल्न गाह्रो हुन्छ कि आसानी हुने कि थोरै थोरै न।
देशका हरेक जिल्ला जिल्लामा, हरेक सहकारी सहकारीमा घुमाउन समेत घुमाइसके र धरौटी पनि एकदमै धेरै धेरै धरौटी राखेर केही ठाउँबाट छुटिसक्नु भएको छ भने अब चितवनको सहारा बहुउद्देशीय सहकारी संस्थामा अहिले बहस चलिरहेको छ।
ल भयो भयो, तपाईँ अलिअलि चाप्चप दिनु न त्यहाँ दनखा हाम्रो कामै दनखा दिने हो नि त।
अब त्यसपछि पर्सामा चल्छ होला दर्शकहरू। अझै सुख दिँदैनन्, जुन केही गर्छौँ र देशको लागि केही अगाडि बढ्छौँ, देशको लागि न्यायको लागि गर्छौँ भनेर सर्वहारा जनताको लागि न्यायको लागि लडिरहेको व्यक्तिलाई कहिले सुख दिन्छन् र कहिले साथ दिन्छन्?
ल ल ल, फेरि
यो गठबन्धन र ठगबन्धनको सरकारले
हावाले पनि कस्तो धुमधाम गर्न लाग्यो यहाँ।
हरेक व्यक्तिहरूलाई, न कि रवि लामिछानेलाई, ज्ञानेन्द्र शाही र हर्क साम्पाङ, बालेन शाह जस्ता धेरै व्यक्तिहरूलाई पनि दुःख दिइरहेको दृश्य तपाईँ हामीले देखिरहेका छौँ। ज्ञानेन्द्र शाहीलाई कति दुःख दिए, यस्तै गरी रवि लामिछानेलाई पनि 77वटा जिल्ला घुमाउन सक्छन्।
यहाँ अगाडिपट्टि
जति घुमाए पनि यिनीहरूको प्रमाण भेटाउँदैनन् र रवि निर्दोष छन् र रवि दोषी छैनन् भन्ने आम जनमानसमा अहिले पूर्ण रूपमा 100% विश्वास र भान भइसकेको छ। दर्शकहरू, प्रतिशोधको आधारमा प्रतिशोध साधेर हुँदै नभएको केसलाई बल्झाएर दर्शकहरू हरेक जिल्ला जिल्लामा हरेक ठाउँमा देख्नुभयो। चितवनमा रवि लामिछानेको सङ्गठित अपराधको मुद्दा दर्ता नगर्दा हुँदैन, सङ्गठित अपराधमा हुनुहुन्न भनेर दर्ता नगर्दा वकिल जुन लुइटेललाई सरुवा गरियो।
यसरी उहाँको पक्षमा त केही गर्नै हुँदैन। वकिल समेत सरुवा भइसकेको छ। यो राजनीतिक प्रतिशोध साधेको स्पष्ट रूपमा देखियो दर्शकहरू। जुन कास्कीका वकिललाई पनि के गरिएको थियो तपाईँको सरुवा
हाम्रो लडाइँ बाँकी छ, हाम्रो लडाइँ बाँकी छ है। एक सेकेन्ड है, एक सेकेन्ड, एक सेकेन्ड। कुम्भ मेलामा 100 पटक स्नान गर्ने भन्दा पनि बराबर भनेर कयौँ मान्छेहरूले भनेका छन् नि आज। यस्तो ठाउँ हो यो ठाउँ। यो ठाउँले परिवर्तनका लागि उद्घोष गरिसकेको हो। अघिल्लो निर्वाचनमा नै यो देशले देश परिवर्तन, व्यक्ति चुनेको होइन, देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। सुरुवात चितवनले गरे यो देशव्यापी हुन्छ, परिवर्तन जन्मदैछ। त्यस कारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो। परिवर्तन जन्मिने बेलाको पीडा हो। त्यस कारणले हामीले रुनु परेको हो, परिवर्तन जन्मिएरै छोड्छ।
भएको र रवि लामिछानेको पक्षमा उभिरहेका छन् र आन्दोलित भइरहेका छन्। रविलाई न्याय प्रतिशोध साधेको सरकार मुर्दाबाद भनेर आन्दोलन भइरहेको छ। तर पनि रवि लामिछाने डराउँदै डराउनन्। यो प्रतिशोध साधे पनि जे गरे पनि दोषै छैन त किन डराउनु र जानु पनि हुन्न, भित्र डराउनु हुन्न दर्शकहरू। उहाँ अहिलेसम्म जोसमै हुनुहुन्छ, जोसमै होसमै हिँड्नु भएको छ।
के होला बुढेको अब?
ठुला बडाहरूले भनिनेलाई मुद्दा पर्दा बित्तिकै बिमारी भयो भनेर मेडिकल जाने, हस्पिटल जाने, त्यहाँबाट रिहाई भइहाल्ने भएका छन्।
Please subscribe, like and touch bell icon.
तर रवि लामिछानेलाई बिमारी भए पनि म जान्न हस्पिटल भन्नुभएको छ। बिमारी पनि हुनुभएको छैन। उहाँ 1% पनि डगमगाउनु भएको छैन। उहाँ डराउँदै डराउनु भएको छैन दर्शकहरू। तर प्रतिशोध साधेर रातारात कता लग्यो, के गर्यो, उहाँलाई हतोत्साहित गर्नको लागि, निराश गर्नको लागि धम्क्याउने, हप्काउने, रातारात लिने हरेक कुराहरू गरियो। तर पनि उहाँ डराउनुहुन्न, डगमगाउनुहुन्न, जनता साथमा छ। अब दर्शकहरू 84मा यो अहिलेको अवस्थालाई बुझेर तपाईँ हामीले सोच्नुपर्ने बाध्य भइसक्यो। किनभने रवि लामिछाने जस्ता व्यक्तिहरूलाई त उनी यस्तो गर्यो भने हुन त यो सतीले सरापेको र राजा मारेको देश हो।
12 वर्ष।
राजा जस्तो व्यक्तिलाई त मारिसक्यो, सतीलाई सरापेको देशमा सतीले सरापेको भन्छन्, तर यी चोर डाँकाहरू। आदरणीय दर्शकहरू, न्यायाधीश दयाराम ढकालको आदेशमा 54 लाख धरौटीमा छुटेपछि समर्थकहरू पनि एकदमै खुसी भएका छन् र विजय उत्सव मनाइरहेका छन् भने रवि लामिछानेलाई पनि यो प्रसव पीडा हो, हामीलाई प्रसव पीडा परेको छ, जित अवश्य हुन्छ,
Please subscribe, like, touch bell icon.
न्याय पाउँछौँ र सत्यको जित जहिले पनि हुन्छ भनेर गर्जिनु भएको छ, जुन प्रतिशोध साध्नेहरूप्रति दरिलो जवाब भएको छ। दर्शकहरू, आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र रवि लामिछानेको रिहाईप्रति तपाईँको धारणा के छ, तपाईँ स्वदेश विदेश कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना पनि उल्लेख गर्नुहोला र कमेन्ट बक्समा हाई हाई रवि दाई लेख्दै thanks for watching this video, will meet next video.